Hello everyone, welcome to my next vlog. आज चाहिँ हामी नारा पार्कमा जाँदैछौँ। ओसाका जापानको नारा पार्कमा घुम्ने भनेर जाँदैछौँ। छोरीले भिडियो खिच्दैछ। छोरी, म, हाम्रो श्रीमान। राम्रो फोटो आउँछ कि भनेर त्यहाँ खिचेको। श्रीमानले हे त्यहाँ खिच्ने होइन, यता खिच्नुपर्छ भने यसरी फोटो खिच्दैछौँ। यहाँको नजारा, यहाँको ब्युटिफुल सिनेरीहरू, रुखहरू, पातहरू यति राम्रो छ। अहिले हामी रोड क्रस गरेर जाँदैछौँ। ज्वाइँले छोरी बोक्नु भएको छ, श्रीमानले झोला बोक्नु भएको छ। हामी आमा छोरी चाहिँ नि भिडियो बनाउँदै हिँड्दै गरेछौँ। हामी सँगसँगै घुम्नुहोस् हजुर पनि। ज्वाइँले बाटो देखाउँदै हुनुहुन्छ अगाडि अगाडि। यहाँ चाहिँ नि हामी अब एन्ट्रान्समा छिर्यौँ। यहाँ चाहिँ नि फुड फेस्टिभल भइरहेको रहेछ। हामीलाई त थाहा पनि थिएन। अब फुड फेस्टिभल हेर्ने हामीले मौका पनि पायौँ। जे होस्, घुम्दाखेरि यसरी हुने रहेछ, ओसाका जापानमा यसरी फुड फेस्टिभल पनि हुने रहेछ भन्ने एउटा हेर्ने नलेज पनि गेन भयो हामीलाई। टुरिस्टहरू धेरै जसो, प्रायः जसो टुरिस्टहरू नै छ यहाँ। फुड फेस्टिभल अब यहाँ चाहिँ नि इन्डियन फुडमा चाहिँ नि धेरै लाइन लागेको छ यसरी मान्छेहरू। फुड फेस्टिभलको यो नजारा हजुरले पनि हेर्नुहोला। हामी पनि हेर्दै हिँडिरहेछौँ। अब अगाडि हामी फुड फेस्टिभललाई पछाडि छोडेर हामी अगाडि जाँदैछौँ। अब नारा पार्कभित्र अब पस्न लागेछौँ हामी। हरिण यसरी हिँड्छ है यहाँ। यहाँको मेन कुरा भनेको नै हरिणहरू रहेछ होइन। हरिणले चाहिँ नि आफूले यसो टाउको, जस्तो जापानिजहरूले टाउको यसो बो गरेर झुकान्छ, त्यस्तै गरेर यिनीहरूले पनि टाउको झुकाएर चाहिँ नि खानेकुरा खाँदो रहेछ। हामीले चाहिँ नि यो हरिणलाई खुवाइदिने भनेर चाहिँ नि एक किसिमको यो के हो, हरिण केक भन्ने रहेछ है, डियर केक। यहाँ यस्तो खालको मेरो छोरीले हातमा लिएकी छ। हो, यस्तो खालको चाहिँ नि खुवाउनु पर्ने रहेछ। यो नै खाने रहेछ, अरू चाहिँ नि खुवाउनु नमिल्ने रहेछ। हो, यही हो। 200 रुपियाँ एउटा पर्ने रहेछ यसलाई चाहिँ। अब यहाँ सुरुमा हामीले हरिण देख्यौँ, खाएन। अब कतिजनाले खुवाउँछ, अब कहाँ अगाइसकेका छन्। मैले खुवाउँदाखेरि अह खाएन। हरिणहरू चाहिँ नडराउने, मान्छे सँगसँगै बस्ने, उनीहरूसँगै बस्ने, मान्छेहरूसँग नजिक भएर बस्ने रहेछ यहाँको हरिणहरू। यही हरिणलाई हेर्नु पनि मान्छेहरू आउने रहेछन् टाढा टाढाबाट हेर्न लागि। नारा पार्कको स्पेसल भनेको नै हरिण, डियर। खाएन हरिणले। छोरीले अगाडि पनि छ, अगाडि जाऊँ, फेरि उता पनि जाऊँ भनेर। यो त सुरुवातमा होइन, सुरुमा हामीले देखेको हरिणहरू। अब अलि उता पनि छ हरिणहरू। अब हामी चाहिँ नि अगाडि बढ्यौँ। यहाँ चाहिँ नि एनिमल्सहरू राख्नेहरू होइन, के के हरिणहरू राख्छन्, के त्यहाँ काम गर्ने मान्छेहरू बस्छन्। यहाँ पनि हरिणलाई खुवाउनु खोजेँ, तर अह खाएन। अरूले खुवाउँदा खायो, मैले खुवाउँदा चाहिँ नि खानु मानेन। यिनीहरू पनि के हुने रहेछ कुन्नी। हामीले ल्याएको केक त अहिलेसम्म एउटा हरिणले पनि खाएको छैन। टाउको बो गरिरहेको छ। मैले पनि बो गर्नुपर्ने पहिला गरेन मैले त। अब यहाँको संस्कार थाहै भएन, घुम्न आएको मान्छे पनि। सुन्दर शान्त वातावरण कति राम्रो छ। जापानमा हामीले पुरा एकदम हो हल्ला हे हो भनेको एकान्त शान्त ठाउँ पनि रहेछ। नजिक जङ्गलहरू पनि छ, घना जङ्गलहरू छ।
चाहिँ नि हरिणले खानुको लागि पानी पनि छ यसरी। मेरो प्रयास चाहिँ नि हरिणलाई बिस्किट खुवाउने छ, एक किसिमको बिस्किट हो यो। स्पेसली हरिणको लागि नै बनाएको हुने रहेछ यहाँ, त्यो किनेर मात्रै जानुपर्ने रहेछ। अनि यहाँ जाँदाखेरि टिकटहरू काट्नुपर्ने यताउता केही छैन है, बस आउने अनि यो केक एउटा किन्ने, हरिणलाई खुवाउने। किने पनि भयो नकिने पनि भयो, त्यो त आफ्नो मर्जी हो। बल्ल बल्ल एउटाले त खायो। अब हामी चाहिँ नि अझै अर्कोतिर जाने, बस्ने, अनि त्यहाँ गएर चाहिँ मजाले बसेर समय छ भने बस्ने हेर्ने गर्नु पाइन्छ। रोड क्रस गरेर जानुपर्ने। आयौँ, आएर फेरि मैले हरिणलाई केक खुवाउनु खोजेँ, बिस्कुट खुवाउनु खोजेँ, खाँदै खाएको छैन। अगाडि एउटा हरिणले त खायो। मलाई त यहाँ यिनीहरूलाई यो बिस्किट भन्दा पनि घाँस, डाले घाँसको आवश्यकता छ जस्तो लाग्छ है। बिचरालाई अगर डाले घाँस लगाएर गइदिएको गएको भए त पुरै हरिणहरू घेर्थ्यो होला जस्तो लाग्छ। त्यहाँ हरियो हरियो देखिएको छ, तर पनि हरिणले खाने जस्तो खाएको देखेन मैले अहिलेसम्म होइन। तर यो हरिणले चाहिँ नि खायो है, खुसी लाग्यो। हजारौँको सङ्ख्यामा, हजार होइन लाखौँको सङ्ख्यामा मान्छेहरू छ। यति ठुलो एरिया छ, हेर्नुपर्ने ठाउँ नै रहेछ यो। हामीले चाहिँ नि नास्ता खायौँ। नास्ता खाएर फेरि हामीले यो जङ्गल डाँडा काँडाको अवलोकन गऱ्यौँ, घुम्यौँ, हेऱ्यौँ। अनि अत्यन्त धेरै जाडो भएको भएर चाहिँ नि हामीले अब फर्किनुपर्छ भन्ने निर्णय गऱ्यौँ। किनभने हामीसँग सानो बच्चा पनि थियो, नानी नातिनी थियो, नातिनीलाई चिसो लाग्ने भएको भएर चाहिँ नि हामी अब फर्किँदैछौँ। फर्किने बेलामा चाहिँ नि नातिनीलाई मैले तातो गराएर बोकेँ। हामी हिँड्दैछौँ अब यसरी। साँझ पनि भइसकेको छ। साँझको बेलामा फर्किँदाखेरि हजारौँको सङ्ख्यामा मान्छे देख्नुहुन्छ हजुरहरूले। फर्किने क्रममा पनि यसो फोटो खिचिदिएको। अनि हामी फर्किँदाखेरि चाहिँ नि फुड फेस्टिभल पनि भ्याइएको रहेछ। र अब फुड फेस्टिभल गर्ने मान्छेहरू पनि आफ्नो सामानहरू लिएर गाडीमा राखेर हिँड्ने तर्खरमा छन्। अनि हामी पनि घरतिर लाग्दैछौँ। सुन्दर शान्त वातावरण, हरिणहरू नजिकैबाट निहाल्नु पाइने, छुनु पाइने उनीहरूलाई। तर उनीहरूलाई जे पाए त्यही खुवाउनु हुँदैन। अब ठाउँ ठाउँमा ठाउँ ठाउँमा पुरै क्यामेराहरू लागेको हुन्छ। खालि जाने, उनीहरूलाई हेर्ने, बिस्किटहरू खुवाउने। बिस्किट भन्नाले आउट बाहिर बिस्किट खुवाउनु पाउँदैन, उहीँबाट त्यही गेटमा राखेको हुन्छ, त्यही बिस्किट हामीले किन्नुपर्ने हुन्छ। दुईवटा हरिणहरू चाहिँ लडिरहेका छन्। अब हामी चाहिँ नि घरतिर फर्किँदैछौँ। जाडो अत्यन्तै बढेको छ, जङ्गल एरिया भएको भएर होला। अब यस्तै गरेर मेरो भ्लगहरू हेरिदिनु होला, मलाई माया गर्नुहोला। हेरिसकेपछि सब्सक्राइब गरिदिनु होला, लाइक सब्सक्राइब